नमस्कार, मोबी एक्सप्रेसको आजको यो अर्को श्रृङ्खलामा यहाँलाई स्वागत छ दर्शकवृन्द। कार्यक्रमको साथ म पारस पौडेल आज पनि तपाईँ माझ उपस्थित भइसकेको छु। सगरमाथा टेलिभिजन प्रस्तुत कार्यक्रम मोबी एक्सप्रेसभित्र हामीले नेपाली फिल्मसँग सम्बन्धित विभिन्न विषयवस्तु, सन्दर्भ एवं सामग्रीहरूलाई स्थान दिँदै आइरहेका छौँ, जो नेपाली चलचित्रकर्मी र नेपाली चलचित्रका दर्शकहरूका निमित्त समर्पित रहेको छ। नेपाली चलचित्र हाम्रो चलचित्र हो र नेपाली चलचित्रलाई समुन्नत बनाउन सकियो भने पक्कै पनि त्यो जित हाम्रै हो। यो धारणा तपाईँ हामीमा रह्यो भने आशा गरौँ हाम्रो नेपाली चलचित्र क्षेत्र पनि भोलिको दिनमा अझै समृद्ध हुन सक्ला, अझै राम्रो र परिष्कृत हुन सक्ला र जसले नेपाली मनका कथा व्यथाहरूलाई चलचित्र मार्फत व्यक्त गर्न सक्ला, यो आशा राखौँ। आसन्न आम निर्वाचन नजिकिएको छ र यसकारण नेपाली चलचित्र क्षेत्र पनि प्रभावित भएको छ। यो माहौलले गर्दाखेरि मङ्सिर महिनामा चलचित्र रिलिज लगभग छैन, अन्तिम शुक्रबारभन्दा यता, र कुनै कुनै चलचित्रहरू आउलान् जालान् जो चर्चा शून्य छन्, ती चलचित्रहरूको हामी यहाँ कुरा गर्दैनौँ र अब सिधै लागौँ यो मङ्सिरको निर्वाचन पछाडि अर्थात् 29 गतेदेखि ती तीनवटा भिन्दा भिन्दै नाम, शीर्षक र स्वाद श्रेणीका फिल्महरू रिलिज पङ्क्तिमा रहेका छन्। ती के कस्ता छन् त, आउनुहोस् बुझिहालौँ।
चुनाव सकिएसँगै भने मङ्सिर 29लाई 3 नेपाली फिल्मले रिलिज डेट पक्का गरेका छन्। यो मितिमा एकसाथ लाग्ने ती 3 फिल्म हुन् गोरे, सुपर गोर्खे र my love. गोरे र सुपर गोर्खे नामका कारण दर्शक एउटै होलान् भनेर झुक्किन सक्छन्, तर यी दुई भिन्न स्वाद र श्रेणीका फिल्म हुन्। चर्चा प्रारम्भ गरौँ गोरेबाट। जीएच मुभी मेकर्स प्रस्तुत चलचित्र गोरे एक्सन प्रधान चलचित्र हो, जसलाई निर्देशन गरेका हुन् रमेश कुमार राईले। कुनै समय नेपाली चलचित्रमा अत्याधिक रुचाइएका नायक दिलीप रायमाझीको शीर्ष भूमिका यस चलचित्रमा हेर्न सकिन्छ। उनी पछिल्लो समय यता अमेरिका र नेपाल आउजाउ गरिरहेका छन्। यस्तै यो मितिमा लाग्ने अर्को फिल्मको नाम हो सुपर गोर्खे। म्युजिक भिडियो हुँदै फिल्म नाइ नभन्नु लबाट रजतपट डेब्यू गरेकी नायिका रिचा सिंह ठकुरीले निर्माण गरेको चलचित्र हो सुपर गोर्खे। झन्डै दर्जन फिल्ममा अभिनय गरेपछि विवाह बन्धनमा बाँधिएकी रिचा त्यस यता फिल्म लाइनबाट केही समय टाढै बसिन्। अहिले भने उनी आफै निर्मित फिल्मका साथ दर्शकमाझ आउँदैछिन्। सुपर नेचुरल पावरमा केन्द्रित यो फिल्ममा रिचा सिंह ठकुरी, सुरज सिंह ठकुरी, निराजन लुइटेल, भूपेन्द्र छेत्री, सचिन केसी, कामना भुजेल लगायतको अभिनय हेर्न सकिन्छ। अबिर हाउस प्रालीको ब्यानरमा निर्माण भएको यस फिल्मलाई राज थापाले निर्देशन गरेका हुन्।
मेरो मन्दिर, मेरो मस्जिद, मेरो चर्च, मेरो गुम्बा, मैले देखेको दिलमा लेखेको मेरो सपना केवल एउटा तिमी नै हो।
यता my love नामक फिल्मले पनि यही मितिबाट रिलिज थालनी गर्दैछ। झट्ट नाम सुन्दा यो विशुद्ध प्रेम कथामा आधारित होला भन्ने लाग्न सक्छ। माया त माया नै हो, तर नेपालले झन्डै 2 वर्ष अघि बेहोरेको गाहाली लाग्दो भूकम्पको बखत जापानिजले गरेको उद्धार, राहत र सहयोगको विषयमा यो फिल्म केन्द्रित छ।
गाउँ ढल्यो, सहर ढल्यो, घर ढल्यो, रहर ढल्यो, यो निर्दय कम्पनले गर्दा पुर्खाको धरोहर ढल्यो।
विनाशकारी भूकम्पलाई जोडेर काठमाडौँ सेरोफेरोमा छायाङ्कन गरिएको माई लभलाई डाक्टर तोसिएकी इतोहले निर्देशन गरेका हुन्। उनी जापानिज हुन्। फिल्म क्रिएसन नेपाल प्रस्तुत यस चलचित्रमा गणेश लामा, शीतल श्रेष्ठ, युइची हयाता, रिबोन मितुजानी, सुतारो मतसुदा लगायतका कलाकारले अभिनय गरेका छन्।
सानो माया ए मेरी काली, मन भयो झै पर्ने यसपालि। सानो माया ए मेरी काली, मन भयो झै पर्ने यसपालि।
हो त दर्शकवृन्द, हामीले भर्खरै प्रस्तुत गऱ्यौँ यसै मङ्सिर महिनाको उत्तरार्धदेखि अर्थात् अन्तिम शुक्रबारदेखि या भनौँ 29 गतेदेखि रिलिज क्यूमा रहेका ती तीनवटा फिल्म सम्बन्धी छुट्टा छुट्टै सामग्री। र यी तीनवटै फिल्मको आफ्नो भिन्दा भिन्दै स्वाद त छँदैछ, त्यो बाहेक पनि यी तीनवटै फिल्मले फरक फरक विशेषता बोकेका छन्। गोरेको सवालमा कुरा गर्नुहुन्छ भने अभिनेता दिलीप रायमाझी नेपाली चलचित्र पर्दाबाट लगभग हराएका हुन् कि जस्तो लाग्छ। हो, उनी अभिनेता दिलीप रायमाझीले अभिनय गरेको फिल्म गोरे रिलिज हुँदैछ। अर्को कुरा गर्नुहुन्छ सुपर गोर्खेको भने यसमा अभिनेत्री ऋचा सिंह ठकुरी पनि 5-7 वर्षको ग्याप पछाडि आफै निर्मात्री भएर चलचित्र खेलेकी छिन्। र अर्को चलचित्र my love, जसलाई जापानिज निर्देशकले निर्देशन गरेका हुन् र उनले विनाशकारी भूकम्प आजभन्दा 2 वर्ष अगाडि हाम्रो मुलुकमा गएको थियो र त्यो भूकम्पको प्रभावलाई चलचित्रमा देखाउन खोजेका छन्। यसकारण पनि यो मङ्सिर 29 का फिल्महरू केही खास हुन सक्छन् चलचित्रप्रति चासो राख्ने, रुचि राख्ने आम तपाईँ दर्शक महानुभावहरूको लागि। अब लागौँ आगामी महिनातर्फ हो। आगामी पुस महिनाको पहिलो शुक्रबार, पहिलो साता रिलिजको लागि भनेर कुनै चलचित्र अहिलेसम्म फन्टमा आइसकेको छैन, अग्रपङ्क्तिमा देखिएको छैन। त्यसो त अर्को साता पुसको मध्यतिर पुस 14 गतेदेखि दुईवटा फिल्म रिलिज चक्करमा छन् र यी फिल्महरूले अब बिस्तारै आफ्नो पब्लिसिटी दौडलाई पनि आरम्भ गर्दैछन्। ती के कस्ता छन् त, आउनुहोस् बुझिहालौँ।
ओहो चट्टै सिरैमा शिरबन्दी,
चट्टै सुहायो जलबन्दी,
चट्टै छमछमी नाचिदेऊ, चट्टै छमछमी नाचिदेऊ,
चट्टै पिरती गाँसिदेऊ।
पौष दोस्रो साता अर्थात् 14 गते फिर्के नाम गरेको फिल्मले रिलिज प्रारम्भ गर्दैछ। फिर्के कमेडी जनरामा आधारित चलचित्र हो। यस अघि इकु र इकु 2 फिल्म निर्माण गरिसकेका सुलेमान शङ्कर निर्मित चलचित्र हो फिर्के। सानो कदका उनी दर्शकमाझ भने इकुले नै बढी परिचित छन्। हाँस्य श्रृङ्खलाबाट लोकप्रियता कमाएका अर्का कलाकार रवि डङ्गोल उर्फ का बेमानले यो चलचित्रको निर्देशन गरेका हुन्। केही समय पहिले मात्र चलचित्रको चट्टै बोलको गीत रिलिज गरिएको थियो। रामचन्द्र काफ्ले र अन्जु पन्तको स्वर समावेश यो गीतमा सुलेमान शङ्कर र सृष्टि पौडेलले कम्मर मर्काएका छन्। सुभाष भूषालको सङ्गीत रहेको गीतमा नृत्य निर्देशन कविराज गतराजले गरेका हुन्। यो चलचित्रमा अर्पण थापा, सुलेमान शङ्कर, ऋचा शर्मा, सृष्टि पौडेल लगायतका कलाकारको अभिनय हेर्न सकिन्छ।
जिन्दगीको भर तिम्रै हुने रहर बद अमासी नगर।
तिम्रै लाग्छ भर अरू मेरो को छ र, केही चिन्ता नगर।
चलचित्र ह्याप्पी न्यू इयरको ट्रेलर र अडियो सङ रिलिज गरिएको छ। राजधानीमा बिहिबार आयोजित एक कार्यक्रमको बीच देवकुमार श्रेष्ठ निर्देशित लभ स्टोरी जनराको फिल्मको ट्रेलर र गीत आउट गरिएको हो।
तँलाई केटी देख्ने बित्तिकै तेरो फ्युज उड्छ भने।
अनि त्यहाँ तिनीहरूले किन न्यु इयर मनाइरहेछ यार?
आरके मोडल एन्ड प्रोडक्ट्स प्रस्तुत यस फिल्ममा कुशल थापा, सन्ध्या केसी, पुकार गौतम लगायतका कलाकार शीर्ष भूमिकामा छन्। रति थापा निर्मित फिल्मको गीतमा सङ्गीत विनोद ढकाल, टङ्क बुढाथोकी र किरण माइकलले दिएका छन्। पौष 14 गते चलचित्र अल नेपाल रिलिज हुँदैछ। फिल्मको अधिकांश छायाङ्कन अस्ट्रेलियामा गरिएको हो।
मुटु दुखाउँछ।
टाढा भएकोलाई पो बिर्सिन सकिन्छ, जसले मुटुमा घर बनाएर बसेको छ, जसको माया यो मुटुमा नीलकाँडा भएर गाडिएको छ, उसलाई कसरी भुल्न सकिन्छ?
मुभी एक्सप्रेसमा हामीले भर्खरै प्रस्तुत गरौँ आगामी पुस 14 रिलिज फिल्महरू फिर्की र ह्याप्पी न्यू इयर सम्बन्धी छुट्टा छुट्टै सामग्री। मुभी एक्सप्रेस हेर्दै हुनुहुन्छ, मुभी एक्सप्रेसको साथमा रहँदै गर्नुहोला। हामीसँग अरू सामग्रीहरू पनि बाँकी नै छन्। आउनुहोस् दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ प्रस्तुति मुभी एक्सप्रेसमा। तपाईँले यो कार्यक्रम मात्र सगरमाथा टेलिभिजनमा हेर्न सक्नुहुन्छ। नेपाली चलचित्रप्रति चासो र अभिरुचि राख्ने आम दर्शकहरू र नेपाली चलचित्रकर्ममा क्रियाशील आम हाम्रा चलचित्रकर्मीहरूको निमित्त यो कार्यक्रम समर्पित छ। अबलाई आगामी पुस महिनाकै कुरा गरौँ दर्शकवृन्द। हामीले ब्रेकभन्दा अगाडि पुसको मध्यतिरबाट रिलिज क्युमा रहेका दुईवटा फिल्मको विषयमा चर्चा गरिसक्यौँ र अबलाई लागौँ पुसको अर्को साता, या भनौँ तेस्रो शुक्रबारतर्फ। हो, तेस्रो शुक्रबार पुस 21 गते पर्छ र पुस 21मा पनि रिलिजको चटारो बुन्दैछन् दुईवटा फरक फरक नाम, स्वाद र श्रेणीका चलचित्रहरू। ती के कस्ता छन् त, आउनुहोस् बुझिहालौँ।
सुरुमा चर्चा गरौँ राजा रानीको। एमके रमेश पौडेल निर्मित चलचित्र हो राजा रानी। बिजनेसम्यान समेत रहेका रमेश यो पटक भने फिल्मलाई दर्शक साथ मिल्नेमा आशावादी छन्। चलचित्रमा नाजिर हुसैन, केकी अधिकारी, कामेश्वर चौरासिया, दीपक छेत्री, अरुण रेग्मी लगायतका कलाकारले अभिनय गरेका छन्। चलचित्रका लेखक तथा निर्देशक हुन् यम थापा। केही समय अघि मात्र फिल्मको एक गीत मिडियामा छोडिएको छ। चिप्पक चिप्पक बोलको गीतमा दीपक शर्माले सङ्गीत दिएका छन्। यस्तै परदेशी नायिकाको ट्याग पाएकी रजनी केसी अभिनीत फिल्म पटुकी पनि सोही मितिमा खुल्दैछ। पटुकीलाई राम नेपालले निर्देशन गरेका हुन्। टिपिकल शब्द छनौट गरेर टाइटल तय गरिएको यो फिल्मको केही साता पहिले एक गीत रिलिज गरिएको थियो, जसमा रजनीले नेपाली पहिरन लगाएर नृत्य गरेकी छिन्। राजन राज शिवाकोटीको स्वर तथा सङ्गीत समावेश गीतमा फिमेल भोकल अन्जु पन्तको रहेको छ। चलचित्रमा रजनी केसी र आशिष सुनुवारको मुख्य भूमिका छ। चलचित्रलाई म्याक्टेन कालुले निर्माण गरेका हुन्।
यो त थियो आगामी पुस महिनाको 21 गते शुक्रबारदेखि रिलिज पंक्तिमा रहेका दुईवटा फिल्महरू राजा रानी र पटुकी सम्बन्धी हामीले तयार पारेको जानकारीमूलक सामग्री। हेरि नै हाल्नुभयो। विशेष रूपमा यसका गीत सङ्गीतहरूलाई हामीले फोकस गरेर तपाईँ माझ प्रस्तुत गऱ्यौँ। अब लागौँ पुस महिनाको अन्तिम शुक्रबारतर्फ। हो, पुस महिनाको अन्तिम शुक्रबार 28 गतेदेखि पनि दुईवटा चलचित्रहरूले आफ्नो नाम रिलिज पंक्तिमा उभ्याइसकेका छन्। ती दुई फिल्म हुन् बटरफ्लाई र अर्को हो मिस्टर झोले। के कस्ता छन् त यी चलचित्रहरू, आउनुहोस् बुझिहालौँ।
म गाउँदिन अब गीत गजल सरगम सँगालेर,
गीत भन्दा मिठास पाएकी छु तिमीलाई अँगालेर।
बटरफ्लाई प्रेमकथामा आधारित चलचित्र हो, जसलाई ओम प्रत्यकले निर्देशन गरेका हुन्। निर्देशक ओम आफैमा राम्रा कलाकार समेत हुन्। The frame creation प्रस्तुत बटरफ्लाईमा आर्यन अधिकारी, प्रियङ्का कार्की, अर्पण थापा, रविन्द्र खड्का, पुरन थापा, सुषमा कार्की लगायतका कलाकारले अभिनय गरेका छन्। आर्यनले यसभन्दा पहिले के म तिम्रो होइन र नामक फिल्मबाट अभिनयमा डेब्यू गरेका हुन्। प्रियङ्काको कुरा गर्ने हो भने उनले एकपछि अर्को चलचित्रमा अभिनय गरि नै रहेकी छिन्। हेरौँ आर्यन र प्रियङ्काको जोडी कतिको जम्ने हो। म गाउँदिन गीत गजल बोलको गीतलाई पछिल्लो समय युट्युबमा धेरै भ्युज मिलिरहेको छ। आर्यन र प्रियङ्का फिचर यो गीतमा सङ्गीत अर्जुन पोखरेलले दिएका हुन्।
छोडे मैले यिनका कुरा उनका कुरा नमारे सुनका कुरा, गर्छु अब मिठा मिठा मन छुने तिम्रा गुणका कुरा।
यस्तै चलचित्र मिस्टर झोले भने रामबाबु गुरुङ निर्देशित चलचित्र हो। यो चलचित्रले आफ्नो प्रचार प्रसार थालेको छ।
कुटु कुटु खान्छ कलेजो लाउन कलेजोको रोगै लाग्यो कि, वैद्यको मात्राले छुँदैन छुनी निको नहुने रोगै लाग्यो कि।
प्रचारको लागि यसले कभर भिडियो कम्पिटिसन अगाडि सारेको छ। केही समय अगाडि रिलिज ओखती बोलको गीतलाई डान्स र ड्रामा दुवै विधामा कम्पिटिसन आह्वान गरिएको हो। पुस 23मा विजेता घोषणा हुने प्रतिस्पर्धाका लागि आजैदेखि कभर भिडियो स्पर्धा सुरु भएको छ। अब जो कोही इच्छुकले कभर भिडियो बनाई पुस 21 गतेसम्म info@highlightsnepal.com मा मेल गरेर भाग लिन सक्नेछन्। यो प्रतिस्पर्धामा प्रथम हुनेले 1,55,000, दोस्रो हुनेले 1,25,000 र तेस्रो हुनेले 1,05,000 नगद पुरस्कार जित्नेछन्। सिनेमा आर्ट र टेकेन खड्का प्रोडक्सनको ब्यानरमा निर्माण गरिएको मिस्टर झोलेलाई टेकेन खड्काले निर्माण गरेका हुन्। चलचित्रमा दयाहाङ राई, वर्षा राउत, दुइया पुन, पुष्कर गुरुङ, बुद्धि तामाङ, प्रवीण खतिवडा, अरुणा कार्की, कमलमणि नेपाल लगायतका कलाकारको अभिनय छ। कालीप्रसाद बाँसकोटा र सुजेन कार्कीको सङ्गीत रहेको सिनेमामा रवि नेउपानेको छायाङ्कन, विक्रम स्वारको कोरियोग्राफी छ।
तिम्रै रोगी तिमी नै ओखती, डुब्न देऊ तिम्रै मायामा। तिम्रै रोगी तिमी नै ओखती, डुब्न देऊ तिम्रै मायामा। कुटु कुटु खान्छ कलेजो लाउन कलेजोको रोगै लाग्यो।
त हामीले कार्यक्रम मुभी एक्सप्रेसको अन्ततिर राखिसक्यौँ। आगामी पुस महिनाको अन्ततिरबाट रिलिज पंक्तिमा रहेका दुईवटा फिल्महरूको विषयमा तयार पारिएको छुट्टा छुट्टै एवं जानकारीमूलक सामग्री। अब भने प्रस्तुति मुभी एक्सप्रेसको अन्ततिर हामीहरू आइपुगिसकेका छौँ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि हामी यहाँहरूप्रति हार्दिक हार्दिक कृतज्ञ छौँ र हाम्रा आगामी श्रृङ्खलाहरू पनि नछुटाइकन नबिराइकन हेर्नुहोला। यो आग्रह, यो अनुरोध सँगसँगै मुभी एक्सप्रेसको आजको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।